नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। समसामयिक विषयमा शनिबार बाहेक हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। आज हामी पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठसँग हिजो सम्पन्न पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका बारेमा कुराकानी गर्दैछौँ। श्रोता, यहाँको पनि कुनै जिज्ञासा भए हाम्रो टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर फेरि एकपटक 5541906 मा टिपाउन सक्नुहुनेछ। पहिलो चरणमा पहाडी तथा हिमाली गरी 32 जिल्लामा हिजो प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्र गरी 111 निर्वाचन क्षेत्रमा हिजो निर्वाचन सम्पन्न भएको हो। 282 प्रतिनिधि सभा र 420 प्रदेश सभातर्फ गरी जम्मा 702 जनाले उम्मेदवारी दिएका थिए। निर्वाचन आयोगले 32वटा जिल्लामा 65% भन्दा बढी मत खसेको तथ्याङ्क सार्वजनिक गरेको छ। उच्च पहाडी र हिमाली 32 जिल्लामा हिजो पहिलो चरणमा सम्पन्न निर्वाचनको समग्र अवस्थाका बारेमा कुरा गर्न यति बेला पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू, हेलो, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। ल धन्यवाद।
उच्च पहाडी र हिमाली 32 जिल्लामा पहिलो चरणमा हिजो सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यसलाई समग्र रूपमा चाहिँ हेर्दाखेरि हामीले यो पर्यवेक्षणको दृष्टिकोणले पनि यो गएको हिजोको निर्वाचनलाई हेऱ्यौँ। हामीले धेरै हाम्रो निर्वाचन पर्यवेक्षण समितिका वरिष्ठ व्यक्तिहरू व्यक्तित्वहरू पनि गएका थिए। धेरै जिल्लाहरूमा लगभग 2000 पर्यवेक्षकहरू तैनात थिए। त त्यो सबैको एउटा संक्षिप्त उहरूको आधारमा हामीले भन्दाखेरि समग्र रूपमा निर्वाचन मा सहभागिता राम्रै देखिएको छ। त्यस्तो एकदमै कमजोर अवस्थामा नेपालको निर्वाचन सम्पन्न भएको होइन, समग्रतामा राम्रो स्थितिमा भएको छ। यद्यपि मतदाता प्रतिशत हिजो निर्वाचन आयोगले नै भनेकै आधारमा पनि र हाम्रो आकलनको आधारमा पनि लगभग 65% सहभागिता देखाएको छ र त्यो 65% पनि नेपाल जस्तो एउटा भूभौतिक अवस्था र जुन समयमा चाहिँ निर्वाचन भइरहेछ, वेदरको कन्डिसन्स, यो मौसमी अवस्थालाई ख्याल गर्दाखेरि 65% पहाडी भूखण्डहरूमा त्यो सहभागिता जनाउनु राम्रो सहभागिता नै मान्नुपर्छ।
हजुर, यहाँले यसो भनिरहँदाखेरि 65 बढी मतमा चाहिँ हामीले सन्तुष्टि मान्न सक्छौँ त?
के भन्नुभयो मैले अलिकति?
65 बढी मत खसेको चाहिँ निर्वाचन आयोगकै तथ्याङ्क छ होइन? निर्वाचन आयोगले नै हिजो सार्वजनिक गरिसकेको छ, यहाँहरूको तथ्याङ्कमा पनि त्यही भन्छ।
हो, त्यही
हजुर, 65 बढी मतमा सन्तुष्टि मान्न सकिन्छ?
अहिलेलाई त अब सन्तोष छैन, किनभने कठिन परिस्थितिमा गर्नु पर्यो नि यो निर्वाचन। तपाईँको चाहिँ नि यस्तो मङ्सिरको चाहिँ नि जाडो याममा पहाड पर्वतमा भइरहेछ, जाडो लागिसक्यो। हेर्नुहोस्, तपाईँहरूले नै कतिवटा प्रतिवेदन तपाईँहरूको चाहिँ संवादहरूमा आइरहेछ, हिउँ परिसक्यो कति ठाउँमा र हिजोकै समाचारहरूमा कति ठाउँमा हिउँको अवस्था पनि थियो। त भनेपछि यो 65% जुन सहभागिता छ, एउटा त तपाईँको चाहिँ नि यो वेदर कन्डिसन भन्नु, मौसमी अवस्थाले गर्दाखेरि पनि अलिकति कम हुनु स्वाभाविक भयो। दोस्रो, अलिकति यो पड्काउने ओर्ने कारणहरूले त्रासादीपूर्ण अवस्था सिर्जना भयो। अब सरकारले त्यसमा अलिकति कमजोरी यो सुरक्षाको पक्षबाट प्रिभेन्टिभ एक्सनमा भन्छु है म। हिजो त अब जे भयो उनीहरूले नियन्त्रणमै लियो सबै ठाउँहरूमा, तर प्रिभेन्टिभ एक्सनमा अलिकति कमी भएकोले त्यो स्थिति आएर त्रासादीपूर्ण अलिकति मनस्थिति मतदाताहरूमा क्रिएट गर्नमा उनीहरूले यो सफलता नै प्राप्त गर्यो भन्नुपर्छ। त्यसै कारण पनि एउटा चाहिँ यो 65मा आएको
हजुर, कतिपय स्थानमा झडप समेत भएको सुन्नमा आयो, कतिपय स्थानमा चाहिँ मतदान नै स्थगित पनि भएका छन् मतपेटिकामा।
हो।
हजुर, एसिड जस्ता।
कतिपय भन्ने अब धेरै ठाउँ त होइन, हेर्नुहोस्, त्यति मतदान केन्द्रहरूमध्ये तपाईँको चाहिँ नि केही ठाउँमा हुनु स्वाभाविक हो, किनभने यो त राष्ट्रिय एउटा चाहिँ अभियान हो नि त, होइन?
हजुर हजुर, दुईवटा स्थानमा स्थगित भएको छ।
राष्ट्रव्यापी रूपमा यो सञ्चालन भइरहेछ। यद्यपि यो चाहिँ नि अहिले 32 जिल्लामा मात्रै छ यो बेलामा, त्यो भए तापनि ठुलै अभियान हो यो। त्यसमा अकल झकल एक दुई ठाउँ केही न केही त हुन्छ नि। 100% ग्यारेन्टी साथ सबै निर्वाचनको काम कारबाहीहरू व्यवस्थापनहरू सञ्चालन हुन्छ भन्ने हुँदैन, कहीँ गल्ती हुन्छ। गल्ती हुँदाखेरि एक दुई ठाउँ त्यो स्थितिहरू पनि आएको होला। त्यो यकिन गरी अझै हामीले चाहिँ सङ्कलन भइसकेको त छैन, तर पनि यहाँले भन्नुभयो त्यो निश्चित रूपले होला केही ठाउँहरूमा।
हजुर
तर त्यसलाई मात्रै हेरेर हामीले एउटा समग्र रूपमा नै निर्वाचन चाहिँ नि ठिक भएन भन्नु मिल्दैन।
हजुर, अब आयोगले नै यो सबै रूपलाई चाहिँ शान्तिपूर्ण रूपमा मतदान भएको दाबी गरेको छ, यहाँले पनि भनिसक्नुभयो। अब यसलाई हामीले शान्तिपूर्ण मान्न सक्छौँ त?
हो, मान्नै पर्यो, शान्तिपूर्ण मान्नु पर्यो। नभए 65% मतदाताहरू तपाईँको चाहिँ नि त्यत्रो मतदाता सङ्ख्या भएकोमा कसरी चाहिँ त्यो मतदान केन्द्रमा पुगे त, होइन? किन पुग्यो? उनीहरू उत्साह नभएको किन पुग्यो? तपाईँको शान्तिपूर्ण अवस्था मतदान गर्नै सक्छु भन्ने उनीहरूमा अठोट नभएको भए कसरी पुग्यो? त्यसले गर्दा समष्टिगत रूपमा सुरक्षाको बाक्लो उपस्थिति देखेँ। म आफै पनि तपाईँको चाहिँ नि हिजो उहाँ थिएँ, नुवाकोटको डाँडा डाँडामा माथि माथिसम्म नै चढियो, हेरियो मतदान केन्द्रहरू। तर त्यहाँ तपाईँको सुरक्षाको बाक्लो उपस्थिति थियो। तपाईँको चाहिँ नि त्यो अस्थायी प्रहरीले पनि राम्रै काम गरेको जस्तो लाग्यो मलाई, उत्साह साथ काम गरिरहेको छ। थोरै अवधिको प्रहरी हुनु पाएकोमा पनि उनीहरू खुसी नै थिए। त त्यस्तै मतदान केन्द्रमा खटिएका मतदान अधिकृतहरू पनि बडो उत्साह साथ, बडो खुसी साथ राम्रोसँग काम गरिराखेको मैले पाएँ। र मतदान केन्द्रको चाहिँ नि जुन बनावट थियो त्यो पनि पहिलाभन्दा धेरै इम्प्रुभड अवस्थामा थियो। यद्यपि तपाईँको केही ठाउँहरू भिर पहरा जस्तो पहाडी पर्वतको ठाउँहरूमा अलिकति साह्रो गाह्रो अप्ठ्यारो, हामी जानेलाई पनि, मतदातालाई पनि, त्यहाँको कर्मचारीलाई पनि, तपाईँको चाहिँ नि सबैलाई दलहरूलाई पनि अप्ठ्यारो ठाउँहरू पनि छान्नु परेको रहेछ। तरै पनि मतदानको जुन व्यवस्थापन थियो मतदान केन्द्रहरूको त्यो राम्रो थियो।
हजुर, हामीले यसअघि भएको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने त्यो निर्वाचनमा 73% हाराहारीमा मत खसेको थियो। अहिले यसको प्रतिशतमा गिरावट आएको छ।
स्थानीय निकायमा चाहिँ हेर्नुहोस्, त्यो एक त तपाईँको चाहिँ घर दैलोकै चाहिँ विकेन्द्रित अधिकारहरू प्रयोग गर्ने, पालन गर्ने र आफ्नो दैनिकी समस्याहरू त्यहाँ गएर निराकरण गर्ने प्रशासकीय इकाइ घर दैलोमा आइपुग्यो भन्ने किसिमको धारणा रह्यो। अर्को यो विकेन्द्रित अधिकार, स्वायत्त अधिकार स्थानीय निकायले प्रयोग पालन गर्नु नभएको, संरचना नै तयार नभएको तपाईँको 20औं वर्ष भइसकेको थियो। संरचना तयार भए तापनि त्यसको विघटन गरेर फेरि नयाँ संरचना बनाइयो। यो सबै कारणहरूले गर्दा उत्साहवर्धक उपस्थिति, फेरि घर दैलोकै आफ्नै समुदाय आफ्नै मान्छेहरू त्यहाँ उपस्थित हुने, उम्मेदवारी हुने भएकोले त्यसमा बढी तमझम र तपाईँको उपस्थिति बढी मात्रामा थियो अहिलेको तुलनामा। पहिलाको तुलनामा यो अझ अलिक कमजोर, कम्ती नै थियो भन्नुपर्छ। त्यो गर्नु नदिएको पनि हो निर्वाचन आयोगले, कम खर्चिलो होस्, तपाईँको चाहिँ नि बढी तमझम चाहिँ नहोस् भन्ने नै तपाईँको उद्देश्य रह्यो नि त। आयोगको पनि, अरू हामी पर्यवेक्षणहरू सबैको आचार संहिताको राम्रोसँग पालन होस्, त्यो जति बढी देखाए त्यति बढी खर्चिलो हुन्छ भन्ने दृष्टिकोण रहेको हुनाले निर्वाचनको समष्टिगत रूपमा हेर्दाखेरि ठिकै राम्रैसँग भएको मान्नुपर्छ।
हजुर, अब जस्तो स्थानीय तह र अहिलेको हिजो सम्पन्न निर्वाचनलाई तुलना गर्दाखेरि यसपालिको निर्वाचनमा चाहिँ हिजो सम्पन्न भएको निर्वाचनमा मतदाताको चाहिँ उपस्थिति कम रहेको छैन प्रतिशतकै रूपमा पनि।
हो, मैले त्यही अघि भनिराखेको कुरा त्यही हो।
अब हजुर, यहाँले पनि भनिसक्नु भएको छ, पछिल्लो समय राजनीतिप्रति जनतामा निराशा पैदा भएकैले पनि मत प्रतिशत खस्किएको हो त?
त्यो चाहिँ घर दैलोको कुरा भयो। हो, बिल्कुल होइन। त्यो त राजनीतिप्रति पनि तपाईँको चाहिँ नि निराशा हुने त कुरै आएन। यो बहुदलीय व्यवस्था हो, लोकतान्त्रिक व्यवस्थामा यसको अपरिहार्यता छ। राजनैतिक दलहरूको उपस्थिति पनि आवश्यक छ, हुन्छ नै। र राजनीतिक दलहरूको नेतृत्व भनेको पनि जसले दलको सङ्गठन गर्यो, जसले नेतृत्व दियो, उनीहरूको हुनु स्वाभाविक भयो। अब यो सबै कारणले गर्दा यसको अनुपस्थिति हामीले कल्पनासम्म नै गर्न सक्दैनौँ नि त। चाहिने त राजनैतिक दलै हो, अब तपाईँको नेताहरू तपाईँको बाहिरबाट इम्पोर्ट गरेर ल्याउने होइन, यहीँकै नेताहरू उब्जाउनु पर्ने हो। अहिलेको नेतृत्व परिवर्तनको सम्भावनाहरू अलिकति समय लाग्छ। अहिले भएको नेतृत्वहरू बुढापाका हुन्छ, उनीहरूले छोड्नुपर्छ अनि अर्को नयाँ नेतृत्व आउँछ। त्यो स्थितिमा चाहिँ नि आफ्नो राजनैतिक विकासको क्रम जारी रहन्छ नि।
हजुर, अब यसो हेर्ने हो भने चाहिँ नयाँ संविधान बनिसकेपछि पहिलो पटक भएको आम चुनावमा मतदाताको सहभागिता निकै उत्साहजनक हुनुपर्ने हो नि होइन र? तरै पनि जति हुनुपर्ने हो त्यति हुन सकेन नि, के कारणले होला?
त्यो अब तपाईँको चाहिँ
यहाँको विश्लेषण के छ?
दोस्रो चरणमा बढी उत्साहजनक होला, किनभने अलिक पाइक पर्ने सजिलो ठाउँहरू चाहिँ नि दोस्रो चरणमा नै छ। तराई प्रदेशहरू छ, तपाईँको मध्य पहाडी प्रदेशहरू छन्। गर्दाखेरि तपाईँको चाहिँ नि दोस्रो चरणकोमा अलिकति उत्साहजनक होला योभन्दा। तर अहिले तर पहिले पहिले हेर्दाखेरि यो तपाईँको चाहिँ नि उत्तरी क्षेत्रका जिल्लाहरूमा पनि मतदान केन्द्रहरूमा पनि उत्साहजनक मतदाताहरू चाहिँ नि को उपस्थिति हुन्थ्यो। अहिले अलिकति कम भएको छ। खासमा चाहिँ मेरो विचारमा यो मौसमको कारण र अर्को अलिकति त्रासादीपूर्ण वातावरण भइदियो र यसलाई सरकारले मध्यनजर राखेर यो आगामी 8-10 दिनभित्र केही कामहरू गर्नुपर्छ। विशेष गरेर यो प्रिभेन्सनको काम, बुझ्नुभयो, निरोधन को काम, किनभने त्यो पड्कायो त यहाँ पड्कायो भनेर मात्रै भएन।
मैले यहाँकै कुरालाई जोड्न चाहे श्रेष्ठज्यू, हजुर।
अहिले पनि मधेसतिर सिरातिर ठाउँ ठाउँमा फेरि अर्कै ग्रुपहरू आइरहेछ, त्यसलाई नियन्त्रणमा लिनुपर्छ सरकारले, अनि मात्रै चाहिँ नि त्यो शान्तिपूर्ण निर्वाचन हुनसक्छ। नभए त्यसले बढावा पायो, त्यसले चाहिँ नि तपाईँको चाहिँ नि जे गर्दा नि हुन्छ भन्ने भावना उनीहरू बढ्यो भने यो जुन अभ्यास छ हाम्रो लोकतान्त्रिक अभ्यास, त्यसमा अवरोध र बाधा विरोध खडा गर्ने परम्पराहरू रहन्छ। त्यसलाई सरकारले, किनभने हामी महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ यो संविधान कार्यान्वयनको, किनभने हामी प्रदेश सङ्घात्मक स्वरूपमा जाँदैछौँ। प्रदेशको संरचना र केन्द्रीय संसदको संरचना ज्यादै महत्त्वपूर्ण हुन्छ। यसको मूल्याङ्कन गर्ने पछि त्यो अर्कै कुरा हो, तर अहिलेलाई चाहिँ नि संविधान कार्यान्वयनको दिशामा यो हामीले निर्वाचन कुनै पनि अवस्थामा सम्पन्न गर्ने हाम्रो बाध्यताकारी भूमिका सरकारको पनि, निर्वाचन आयोगको पनि र हामी सबै आम नागरिकको पनि छ।
हजुर, यहाँकै कुरालाई मैले जोड्न चाहेँ।
त्यसले गर्दा यसलाई सम्पन्न गर्नु हाम्रो कर्तव्य
हजुर, यहाँकै कुरालाई मैले जोड्न चाहेँ। जस्तो अब विभिन्न जिल्लाका पहाडी, हिमाली होइन, तराई लगायत विभिन्न जिल्लाका जनता चाहिँ राजधानीमा बसोबास गर्छन्।
हो।
अन्य जिल्लामा मतदान भइरहँदाखेरि राजधानीमा सार्वजनिक बिदा भएन, सरकारले सार्वजनिक बिदा दिएको थिएन। सार्वजनिक बिदा नदिएकै कारणले पनि मतदानको प्रतिशत कम भएको भनिन्छ नि।
होइन, त्यो होइन। अब निर्वाचन हुँदैछ त्यहाँ अर्को ठाउँमा, यहाँ बिदा दिएर के फाइदा? यहाँ सरकारी अड्डा बिदा भन्ने एकदम सस्तो रूपमा हामीले लिएको छौँ। बिदाले राष्ट्रलाई ठुलो चाहिँ तपाईँको चाहिँ नि धक्का दिन्छ आर्थिक दृष्टिकोणले।
मतदाता त राजधानीमा बसेका छन् नि त श्रेष्ठज्यू कतिपय।
त्यसले गर्दा अब यो कुनामा तपाईँको चाहिँ नि निर्वाचन हुन्छ, यहाँ बिदा दिनुपर्ने कुनै अवस्था छैन, तराईमा बिदा दिनुपर्ने कुनै अवस्था छैन। त्यो सरकारले गरेको ठिकै गरेको हो। त्यो यो कारणले चाहिँ नि त्यो तपाईँको चाहिँ नि टर्न आउट कम भएको होइन
जस्तो मैले थोरै जोड्न चाहे, धादिङ, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लाहरूबाट पनि होइन राजधानीमा कतिपय मतदाताहरू चाहिँ बसोबास गरिरहेका छन्, बसोबास गर्छन्।
हो। उनीहरूले त छोडेर पनि गयो नि त्यहाँ, तपाईँको त्यहाँ चाहिँ बिदा लिएर पनि गयो, छोडेर पनि गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ मतदानमा भाग लियो। नभएदेखि त्यतैतिर पनि सबै जोड्दाखेरि 60%, 65%, 70% सम्म पनि त्यहाँ टर्न आउटर छ धादिङै जिल्लाहरूमा, धादिङ, काभ्रे, तपाईँको सिन्धु यिनीहरूमा पनि। त त्यसले गर्दाखेरि त्यसले कुनै ठुलो ऊ पारेको होइन। योभन्दा धेरै टाढा टाढाको जिल्लाहरू पनि छ, सबै काठमाडौँमै छ त्यहाँको मतदाताहरू भन्ने कुरा होइन।
हजुर, कम र अब मैले यहाँलाई अन्तिम प्रश्न सोधेँ, कम मत प्रतिशतका कारण चाहिँ कसलाई घाटा होला जस्तो अब चुनावी मैदानमा चाहिँ होइन?
त्यो चाहिँ मैले भन्नु मिल्दैन। हेर्नुहोस्, त्यो राजनैतिक विश्लेषण, कुन पार्टीले जित्छ कुन पार्टीले हार्छ भन्ने कुरा हामी पर्यवेक्षकहरूको काम होइन त्यो।
कार्यक्रममा अहिले ब्रेकको पालो भएको छ। यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिन म आग्रह गर्दछु। ब्रेकपछि हामी श्रोताका जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अब पनि कार्यक्रममा ब्रेकको पालो। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग हिजो सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समग्र अवस्थाका बारेमा कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यू, हेलो हेलो श्रेष्ठज्यू, हामी श्रोता आज हेडलाइनर्समा पूर्व निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। हिजो 32वटा हिमाली तथा पहाडी जिल्लाहरूमा चाहिँ निर्वाचन सम्पन्न भएको छ। पहिलो चरणमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समग्र अवस्थाका बारेमा उहाँसँग कुराकानी गरिरहेका छौँ। हिजो विभिन्न जिल्लाहरूमा चाहिँ जस्तो हिजो भएको निर्वाचनमा विभिन्न जिल्लाहरूमा चाहिँ कतिपय जिल्लाहरूमा झडप समेत भएको छ भने कतिपय जिल्लाहरूमा चाहिँ एसिड हालेर मतपत्र समेत जलाउने कार्यहरू भएका छन्। यी र यस्तै विषयमा हामीले आज निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी गरिरहेका थियौँ। उहाँसँगको अहिले सम्पर्क विच्छेद भएको छ। हामी सम्पर्क स्थापित गर्ने प्रयासमा छौँ। श्रोता, यहाँहरूलाई पनि जानकारी भयो विभिन्न जिल्लामा हिजो प्रदेश र विभिन्न जिल्लाका निर्वाचन क्षेत्रहरूमा चाहिँ निर्वाचन सम्पन्न भएको छ। शान्तिपूर्ण तवरले चाहिँ निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगले पनि दावी गरेको छ। 65% भन्दा बढी मतदान भएको चाहिँ निर्वाचन आयोगले तथ्याङ्क सार्वजनिक गरेको छ। त्यसै गरी अब मङ्सिर 21 गते दोस्रो चरणमा हुने निर्वाचनका लागि पनि तयारी तीव्र भएको छ। विभिन्न जिल्लाहरूमा 45 जिल्लाहरूमा चाहिँ तयारी एकदमै तीव्र भएको छ। हिजो 32वटा जिल्लामा तयारी भएर चाहिँ हिजो निर्वाचन सम्पन्न भइसकेको छ। हाम्रो टेलिफोन सम्पर्कमा पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठज्यू आइसक्नु भएको छ। श्रेष्ठज्यू, हेलो।
हेलो, भन्नुहोस् त।
हजुर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हेलो, एकछिन है ए ल भन्नुहोस् त।
हजुर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ श्रेष्ठज्यू। हेलो
यहाँ अर्को फोन आइदियो, एक मिनट भन्नुहोस् त।
हेलो, हजुर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
ल,
अब पनि हामी श्रोताको जिज्ञासातिर लाग्दैछौँ। यहाँ अघि कार्यक्रममै हुनुहुन्थ्यो, हामीले बिचमा हजुर एकदमै छोटो छ।
यो त लामो नगरिदिनुहोस् है बा, कम छोटो गरिदिनु, मलाई एकदम अरूले चापिरहेको।
हजुर, छोटो छ श्रोताको जिज्ञासाहरू।
ल प्लिज।
रूपन्देहीबाट चाहिँ डोलराज पराजुली हुनुहुन्छ। उहाँले मतपेटिकामा एसिड हाल्नेलाई के कारबाही हुन्छ भनेर प्रश्न गर्नुभएको छ यहाँलाई।
हो, त्यो कारवाही गर्ने त म होइन, पराजुलजीलाई भन्ने मेरो आग्रह छ। त्यो निर्वाचन आयोगमा त्यो त ठिकै भएन नि, त्यो त त्यो आचार संहिताको विरोधमा थियो नि, त्यो विध्वंसात्मक काम
हजुर, अर्का हाम्रो धरानबाट अर्का श्रोता हुनुहुन्छ। स्थानीय निकायमा जस्तै यो बीचको जुन टाइम छ 21 गते र हिजो सम्पन्न 10 गते बीचको जुन 11 10 दिनको टाइम छ, यसलाई चाहिँ छोट्याउन सके राम्रो हुन्थ्यो नि होइन भनेर सोध्नु भएको छ।
हो। अब अहिले चाहिँ त्यो समय गयो, एउटा निर्धारित भएको समय। यो मिति तिथिको विषयमा धेरै नेपालमा विवाद भयो, त्यो खास गरी सरकारकै कारणबाट भएको छ, आयोगबाट भन्दा पनि। त त्यो अब अहिले त तोकिसकेको कुरा, त्यसतिर हामी नगएर त्यो अब आगामी 21 गते हुने निर्वाचनलाई कसरी शुद्धसँग स्वतन्त्रपूर्वक शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने भन्नेतिर लाग्नुपर्छ।
हजुर, खोटाङबाट अर्का श्रोता हुनुहुन्छ पदम भीमनाङ। उहाँले चाहिँ तराई प्रदेशमा विशेष गरी चुनावमा झडप हुने विभिन्न क्रियाकलापहरू हुन्छन्। अर्को चुनावमा दोस्रो चरणमा हुने चुनावमा चाहिँ सुरक्षाको विषयलाई कसरी लिएको छ?
त्यसैले मैले यो के भनिरहेको छु भने यो प्रिभेन्सनको जुन निरोधक उपायहरू अहिलेको अवस्थामा पहिला नै गर्नुपर्ने हुन्छ। भइसकेपछिको चाहिँ स्थिति अर्कै हो। जस्तो हामी निर्वाचनको पर्यवेक्षण गर्दाखेरि पूर्व तयारीलाई पनि हामी चाहिँ पर्यवेक्षण गरिराखेको हुन्छौँ। त्यस्तै गरेर त्यसपछि निर्वाचनको दिनलाई पर्यवेक्षण गर्छौँ, त्यसपछि निर्वाचन पश्चात पछिको अवस्थालाई पनि पर्यवेक्षण गर्छौँ। त्यस्तै सरकारले पनि निर्वाचनभन्दा एउटा पूर्वको चाहिँ उनीहरूको अभ्यास, विध्वंसात्मक काम कारबाहीहरू गर्ने, झडप गर्ने त्यो अभ्यासलाई चाहिँ नि गहिरोसँग हेरेर भरिसके त्यसलाई चाहिँ नियन्त्रण प्रिभेन्सन गर्नेतिर सरकारले प्रयत्नशील रहनुपर्छ। त्यो नगर्दाखेरि यो झडपको स्थितिहरू देखिएको हो र कतिपय ठाउँमा तपाईँको एउटा त्रासादीपूर्ण वातावरणहरू चाहिँ भयो। त्यो तराईमा र आगामी हुने जिल्लाहरूमा, 21 गते हुने जिल्लाहरूमा त्यसलाई प्रिभेन्सन गर्नतिर सतर्कता, एउटा सुरक्षाको सतर्कता, अलिक बढी निगरानी र बढी कडाई गर्नु आवश्यक छ।
सातदोबाटोबाट सिजन भट्टराई हुनुहुन्छ। उहाँले चाहिँ आचार संहिता विपरीत मर्यादा भङ्ग गर्दै एउटै व्यक्तिले अन्य व्यक्तिको नाममा पनि मतदान गरेको खबरहरू आएका छन्। यस्तो क्रियाकलापलाई तपाईँले कसरी लिनुभएको छ भनेर सोध्नु भएको छ।
खबरहरू भन्ने होइन, कहाँ गर्यो कसो गर्यो त्यसमा चाहिँ तुरुन्तै रद्द हुन्छ नि। त्यो एउटै त्यो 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 त्यहाँ आइडेन्टिफाई गर्दा साथ त त्यो स्थिति हुनै हुँदैन। एउटा व्यक्तिले धेरै पल्ट मतदान गर्ने, तपाईँको चाहिँ नि अरूको नामबाट मतदान गर्ने, यो आइडी कार्ड राखेको के प्रयोजन भयो र? त्यसले गर्दा त्यसमा चाहिँ नि निर्वाचनमा खटिएका कर्मचारीहरू, राजनैतिक दलकै तपाईँको चाहिँ उनीहरूको चाहिँ नि प्रतिनिधिहरूले ज्यादा सतर्कता अपनाउनुपर्छ।
हजुर, अर्का श्रोता हुनुहुन्छ झापाको पृथ्वी नगरबाट विनोद खवास। उहाँले कर्मचारी खटाउने तर मतदाता शिक्षा प्रभावकारी नबनाउने यो प्रक्रियालाई चाहिँ कसरी लिन सकिन्छ भनेर सोध्नु भएको छ।
त्यसलाई त कम गर्दै जानुपर्छ। यो तपाईँको असाध्यै गाह्रो अवस्थामा निर्वाचन आयोगले यो निर्वाचन सम्पन्न गरिराखेको र अपरिहार्य आवश्यक पनि भएको संविधान कार्यान्वयनको दिशामा केही त्रुटिहरू, केही गल्तीहरू, केही गर्नुपर्ने कामहरू पनि नभ्याएर पनि नगरेको पनि अवस्थाहरू छ। त्यसले गर्दा यो मतदाता शिक्षालाई अझै बढावा दिनुपर्छ। मतदाता शिक्षा खास गरी हामीलाई यो मतपत्रको चाहिँ जुन उहरू भयो नि, परिवर्तनहरू भयो, त्यसले गर्दा बढी परेको हो। र अहिले पछिल्लो दिनहरूमा निर्वाचन आयोगले सञ्चार माध्यमहरूलाई अलिक व्यापक रूपले प्रयोग गरेर मतदाता शिक्षा प्रचार प्रसार गरिराखेको पाएको छु मैले, र अझै यसलाई बढावा दिनुपर्छ।
हवस् त, कार्यक्रममा यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
ल है त, धन्यवाद। ल धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ। आज हामीले हिजो हिमाली र पहाडी गरी 32 जिल्लामा सम्पन्न पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समग्र अवस्थाका बारेमा कुराकानी गर्यौं। भोलि हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता, जिज्ञासा राखेर साथ दिनुहुने श्रोता सबैलाई धन्यवाद। प्राविधिक मित्र कृष्ण भण्डारीलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।